के हो यो? खतरा बनाएको छ। लाग्यो है लाग्यो, अब घरतिर लाग्यो। ल फाइनली म चाहिँ हेलो गुड मर्निङ साथीहरू, म चाहिँ अहिले यो ज्येष्ठ नागरिक पार्कको माथिल्लोपट्टि। अहिले चाहिँ म चाहिँ घाँस उखाल्नु जाँदैछु साथीहरू। आज चाहिँ म माथि खोलामा चाहिँ गइनँ, आज घरमै बसेको, बोरा बोकेर लाग्यो है। अब यहाँ हाम्रो चाहिँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ स्वास्थ्य पनि राखेको छ, अनि तालिम गर्ने ठाउँ, कसरतको लागि, अनि ब्याडमिन्टन खेल्ने ठाउँ पनि यहाँ छ है। यतापट्टि यहाँ घर बनिँदैछ है, खतरा खालको घर बनिँदैछ। यहाँ बाइकहरू पार्किङ गरिएको छ। यी हाम्रो नयाँ पुस्ता जेनजीहरू पनि आउँदैछ नि यहाँ। यहाँदेखि भित्र जानुपर्छ। आच ओहो, यहाँ प्रकाश ब्रोले के राखेको छ यार, नयाँ चमत्कार राखेको छ त नि बुढोले त यार। सेक्युरिटी आच के हो यो? What nonsense. यस्तो छ है धरान 4। ल हाम्रो वडा नम्बर 4 को कार्यवाहक अध्यक्षज्यू खतरा जाँदैछ। दुईचोटि मिस्टेक भइसक्यो है। ल यहाँ त यस्तो पो चलिरहेछ है। बिहान बिहानै यसरी यहाँ थुप्रैजना आउनुहुन्छ। म चाहिँ यहाँभित्र पार्कभित्र चाहिँ घाँस उखाल्न आएको हो। ल पोइटायो पोइटायो पोइटायो, ए सकिन सकेको। अब घाँस उखाल्नुपर्छ। यो हाम्रो खासमा ज्येष्ठ नागरिक पार्क चाहिँ जङ्गल भइसक्यो क्या, पुरै जङ्गल हेर्नु न है। यो फुलहरू पनि छ होइन, बिरुवाहरू पनि छ, तर जङ्गल भइसक्यो क्या पुरै। यस्तो छ। अब यिनीहरूलाई सरसफाइ गर्नुपर्ने, छाट्नु पर्ने होइन, नचाहिने सामान निकाल्नु पर्ने। हाम्रो खैरेनीटारका स्थानीय दिदीबहिनीहरूले खतरा बाटो बनाएको नि, तर जङ्गलले छोपिसक्यो क्या, यस्तो छ। अब म यहाँ घाँस उखाल्छु ल। घाँस उखाल्नु आएको मान्छे भिडियो बनाएको बनाएकै होला भनेर फेरि नसोच्नु होला है। घाँस त टन्नै छ नि। ल यस्तो दामी फुल फुलिराखेको छ है हाम्रो ज्येष्ठ नागरिक पार्कमा। दामी छ दामी। साथीहरू है, अब पार्कभित्र घाँस टन्नै छ, यसरी उखाल्नु पर्छ होइन। अब अरू बेला चाहिँ मेरो घरको श्रीमती घाँस उखाल्नु आउँथ्यो, आज चाहिँ म आफै आएको छु। अब घरमा घाँस खाने चाहिँ एउटा बाख्रा छ, बेउन आँटेको छ है।
त्यसले गर्दाखेरि घाँस चाहिँ चाहिन्छ। ल, हाम्रो यस्तो राम्रो फुल फुलेको रहेछ यहाँ। अब चाहिँ लाग्यो। यस्तै यस्तै छ। हेर्नुहोस् है, फुल यस्तो दामी दामी फुलेको छ कि यहाँ। ल साथीहरू, घाँस त कति हो कति है। हेलो, रेडबुल लाने हो? रेडबुल 150 केजीको 150। मलाई एकजनाले जहिले 150मा लगिदिन्छ। घर आइपुगिसकेँ है। यस्तो छ घरको हालत साथीहरू। तुलसी, मलाई तातो पानी दिइ तताइदिएर है। नयाँ जेन्जीहरू यता छन्। Wait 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 wait, एकछिन। ओके, यति मात्रै खान्छ होला अहिले। यसलाई चाहिँ यहाँ माथि यस्तो छ। ओहो, हेलो गाइज, आएको। यो अनारको बोट चाहिँ काम लागेन हौ मेरो। बोट चाहिँ साह्रै ठुलो भयो कि। के त? मेरो यहाँ मसिनो जेन्जीहरू छन्, भर्खरै निस्केको। यतापट्टि त कस्तो घिनलाग्दो भएछ है। यहाँ भाइहरू पौडी खेल्दैछ बिहानै। हजुर। यस्तै यस्तै छ। छोरी, हेलो छोरी। ल, 5 वर्षमा बल्ल बल्ल निस्किँदैछ यो सुपारीको बोट है। निस्किनु त धेरै खेपा फलेको होला यो है। यो अनुहार चाहिँ फुल मात्रै दिन्छ, दाना दिँदैन। यो के भएको यस्तो? हजुर, यस्तो छ। ल साथीहरू, thank you so much.